नमस्ते, गुड मर्निङ सम्पूर्णलाई। म चाहिँ पूजापाठ सकेर अब चिया पिउन लागेको। एक कप चिया टरो पिउने अनि फेरि हाम्रो उही त हो दिनको चर्या, के के काम गर्नुपर्ने त्यसमा लाग्ने। यस्तै छ है जिन्दगानी साथी हो। गुड मर्निङ बुढो,
गुड मर्निङ।
कुन बिस्कुट खाएको?
के हो यो?
ओरो ओरो Oreo Oreo biscuit खाएको?
ओरो Oreo Oreo
ए खाजा। ल काममा जाने होला हतार हतार, राम्ररी काम गरेर आउनु ल,
बुट्टा भएर आउँछु।
बुट्टा भरेर आउने। ल ल ल। आज चाहिँ मैले हिजो बेलुका मेरो बुढा साह्रै मिठो भएन भनेर रिसाउनु भयो, अनि त्यही भएर मिठो मिठो बनाएको छु। पुलाउ बनाएँ, काँक्राको अचार, पनिर अनि आलुदम बनाएँ, अनि यो चाहिँ मटरको सब्जी। लु हिजो मिठो भएन भन्दै थिएँ, आज ट्राई गर्नुहोस् बुढो। चम्चीले नखाने अरे, हातले खाने अरे मेरो बुढो।
चम्चीले खायो भने त खाए जस्तै लाग्दैन,
हो
हातले खाने यसरी खानुपर्छ।
मेरो बुढो कम मिठा चाहिँ छैन, त्यही भएर म बुढो नभएको बेलामा मकैको भात सागको झोल लाएर खान्छु।
खाएछ
कस्तो छ?
मिठो छ।
ए आज चाहिँ मिठो छ, खुसी? हिजो त अनुहार बिगारेर कालो न कालो बनाएर तिन ढङ्ग छ। ल मिठो अचार पनि चाख्नु, आलुदम, पनिर सबै, मटर। एक लाइक बुढीले मिठो पकायो भनेर।
Thumbs up.
पुलाउ तरकारी चिसो खाऊ, आज मिठो बनाएको। मेरो आमालाई चाहिँ म गुम्तीमै ल्याइदिन्छु, किनभने मेरो आमा चाहिँ किचनमा चढ्नु सक्नुहुन्न, प्यारालाइसले गर्दाखेरि एकपट्टिको हात र खुट्टा चल्दैन, त्यही भएर आमालाई चाहिँ म यहीँ ल्याइदिन्छु, हामीसँगै बसेर खानु पाउँदैनौँ। कहिले कहिले रमाइलो दिनमा खाँदा चाहिँ बोकीवरी लगेर भए पनि किचनमा राख्छु म। लु टेस्ट गर त कस्तो छ, मिठो छ कि छैन? चढाएर मिठो छ? ल खाऊ है। चाहिँ मैले पनि आफ्नो खाना पस्केँ। आज चाहिँ मिठो गरी खाने अचार म चाहिँ बेसरी खान्छु, एक बटुको मै खाइसक्छु। चिसो बुढोले चाहिँ खाइसक्नु आँट्यो, अब खाने स्टार्ट गर्ने होइन, हाई गरेको खाने स्टार्ट गरेँ ल भनेको। म चाहिँ बाहिर खानु पाउँदिनँ, त्यही भएर मिठो मलाई खानु मन परेको कुरा घरमै पकाएर खान्छु। पार्टीहरू पनि खानु पाइनँ। पहिलो ग्यास खाएको ल।
हुन्छ
अचार,
खानु ल।
अचार चाहिँ मलाई मन परेर होला, साह्रै मिठो लाग्छ।
यता यता बटुका
आलुदम एक बटुको मै खाइसक्छु। मलाई पुलाउहरू चाहिँ हातले खायो भने स्वाद लाग्दैन, चम्चीले खानु मन लाग्छ। भात जस्तो भइहाल्यो नि हातले खानु।
मलाई कहाँ खाएछ
मेरो बुढो त भोजपुरे खायो, पुलाउ पनि राम्रो हो नि।
मान्छे भोजपुरको परेछ न, मान्छे भोजपुरे परे, खुवाए पनि भोजपुरे।
त्यही त।
मलाई भोजपुरी छ, मलाई सुपरस्टार। Who is this?
के छ है?
हो, चिज छानामा ढुङ्गुढुङ्ग गर्ने।
यस्तो खाँदा त मलाई ऐश्वर्याको याद आउँछ हौ अहिले। त्यसलाई होस्टेलमा खाना मिठो हुँदैन, पकाएर खान जाने छैन, बिहेपार्टीमा जाँदैन,
ए कुरा गर्छ, योभन्दा मिठो खान्छ उसले।
कहाँ खान्छ हौ?
अनि ऊ त्यहाँ राम्रो राम्रो पकाउने ठाउँ पाइहाल्छ नि, अनलाइन पाइहाल्छ, अर्डर ल्याइदिइहाल्नु।
पाउँछ नि, बाहिर त जाँदैन। त्यो हिँड्नु अल्छी गर्छ क्या म जस्तो।
अल्छी गरे पनि त अनलाइन ल्याइदिइहाल्छ नि।
ए अनलाइनबाट खान्छ होला है। मिठो मिठो खाए छोरी अनलाइनबाट, लाउनुभन्दा पनि बेसी खानु
अनलाइन त काठमाडौँबाट अर्डर गरेर अनलाइन धरानमा केक पठाइदिन्छ अनि।
हुन त हो, तर खान्छ खाँदैन। हिजो पहाड चढ्दै थियो, ऱ्याङ्किङ हो कि कहाँ गएको अरे नाति दिवसमा।
कहिले?
हिजो एकछिन फोन गरेर ऐश्वर्या हौ,
कसले कसले गरेको त?
ऐश्वर्याले गरेको भन्छु, कसले गरेको भन्छ। त्यस्तो पहाड जङ्गलमा किन हिँडेको भनेको,
एक्लै
खै थुप्रै छौँ भन्छ दुईजना जङ्गल जङ्गलमा भनेको फर्केको अब भन्छ। मेरो छोरीको सोख पनि म त
उयो गरेको होला नि, ट्रेकिङ गरेको होला।
ऱ्याङ्किङ हो कि के अरे, त्यो पहाड जङ्गल जङ्गल हिँड्छ नि, त्यसलाई के भन्छ, पुरा हिँड्छ नि मान्छेहरू अप्ठ्यारो अप्ठ्यारो भिडतिर, त्यस्तोमा गएको अरे।
रानीवनतिर, रानीवनतिर।
होला
काठमाडौँमा जङ्गल त कता छ,
पहाड भएको जङ्गल थियो,
कतातिर पो छ त्यस्तो जङ्गल त, अलिक टाढो।
यतिकै मिठो लाग्छ बेसी पाएको भन्दा, ठिकै छ, चुर पाएछ त। कोही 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 बेला त खानु पनि के के मनपर्छ मलाई त। अझै के के मन परेको थाहा छ?
के
आलु चप, सेलरोटी, मोमो खानु मनपर्छ। सेलरोटी अस्तिबाट खानु मन लाग्यो।
आलु चप मोमो अरे,
आलु निम्की।
नाचिदेऊ छम्म छम्म।
आज मैले चढाएँ कि चढाइन हौ? चढाइन? चढाउनु पर्ने त हौ। ला सरी, आज अन्नदाता आमालाई चढाउनै बिर्सेछु। माफ गरिदिनुहोस् है। भरे भिडियोमा हेर्छु म चढाएको जस्तो थाहा छ। आलुदम चाहिँ पिरो खानु मन लागेर पिरो बनाएको छु। पिरो भएको छ है आलुदम, मिठो पनि छ।
के पिरो छ?
आलुदम खोर्सानी हालेर पिरो बनाएको।
पिरो छैन।
आलुदम मात्रै खानु त पिरो छ कि छैन, सबै मिसाएर खाएपछि के को टेस्ट थाहा पाउनुहुन्छ।
गाम्रा गुम्रो मुसेपछि अचार कस्तो छ, तरकारी कस्तो छ कहाँ थाहा छ त? सबै पाङ्ग्राङ पुङ्ग्रो मुसेर गम दिन्छ अनि एकै ठाउँ पकाउँदा भइहाल्छ। त्यसलाई टेस्ट पो गर्नुपर्छ। आलुको अर्कै टेस्ट, मेरो बुढाको खुवाइ चाहिँ भोजपुरे नै हो। मलाई त सबैको स्वाद लिनुपर्छ। अचार अलग्गै खानु मन लाग्छ, गाममा हुम मुसेर खानु मन लाग्दैन। चम्चीले भात खाँदा चाहिँ ट्याङ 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 थाल बज्छ, अनि त्यही भएर बिस्तारै खानु पर्छ। केमा पिरो थियो, केमा नुन लागेको थिएन थाहा पाउनु भयो, केमा अमिलो थियो,
अमिलो केही पनि थिएन।
केमा पिरो थियो। चाम्राङ कुम्रो मुसेर खाएपछि के थाहा हुन्छ त?
अँ अँ ए होइन, त्यहाँ अनि तपाईँलाई दिएर पठाइदिनु भन्नुभएको थियो अरे बुवाले, अघि फोन गर्नुभएको थियो बुवाले। ए ल ल ल। अनि कति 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 औषधिको चाहिँ कति डिस्काउन्ट गरेर के भन्नुहुँदै थियो बुवाले? ए भनेपछि कति ल्याउनु पर्यो त पैसा टोटल? हजुर? ए हुन्छ हुन्छ, ल ल ल
कति पैसा अरे?
ल। ए ल ल, हुन्छ हुन्छ। ए ल, म अहिले बेलुकातिर आउँछु ल, अहिले काममा जान्छु कि। ल।
कति पैसा? कति पैसा अरे?
28,000 दबाई सबै सबै
28,000 कति?
28,080 रुपियाँ भयो अरे कि जम्मा।
उयो 28,000 कतिमा 18,080 रुपियाँ म दिन्छु, 10,000 पठाइ माग्नु नि भयो त भइहाल्यो त, सिधै हिसाब। चम्ची बजेर होइन, चिसो खाने भने लाएर खानु।
उयो के भन्छ के भन्छ
के भन्छ अब कुरा नगर्नु यहाँ भन्छ।
के भन्छ के भन्छ हौ?
किसमिस चाहिँ ल्याउनु बिर्सेछु, दोकान त गएको सम्झिँदै गएको थिएँ, यहाँबाट दोकान गएर बिर्सेछु।
किसलाई मिस गर्दै गयो नि। ठिकै हो त, किस मिस भएछ क्या। किसमिस लाउँदा चाहिँ के हुन्छ?
मिठो
ए मेरो त्यस्तै हो, त्यस्तै हो क्या,
जिब्रोको स्वाद।
हुँदैन, हुँदै हुँदैन, कहाँ हुन्छ त्यसो त, हुँदै हुँदैन। एक्लै भिडियो बनाउँदै खान्छ, मलाई चाहिँ देखाउँदैन पनि। औँसी पुर्ने पुर्ने नाम भएर औँसी राखिदियो क्या, औँसीमा देखाउनु खोजेँ क्या हो।
सबभन्दा अगाडि तपाईँलाई देखिसक्यो त। भिडियो खिच्छु
यो राखिदेऊ ल।
भनेर मोबाइल तेर्सायो भने मान्छे खुल्लाएर टापिदिन्छ, अनि त्यस्तोलाई कसले खिच्छ?
टाप राक्षस जस्तो हाँस्ने। हि हा हा हा। मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया जुन जस्ती। आज भात खाए जस्तो लाग्यो।
बिचरा एक दिन नमिठो भयो भने एक महिनासम्म याद आउँछ होइन तपाईँलाई? मिठोको त यादै आउँदैन, बिर्सिहाल्छ खाएको।
ज्यान हेर न, ज्यान भात खाए जस्तो छ कि छैन?
बिचरा हाम्रो त पानी मात्रै खाए जस्तो छ।
हो र, तिमी त अनि पानी मात्रै खाए जस्तो। ढिङचाक टाक ढिङचाक ढिङचाक टाक ढिङचाक। घटाएको हौ, अलि टाइट भयो क्या भुँडी, अनि त्यहाँबाट
खुसी भएर नआँटेको मिठो खानु पाएँ, नमिठो भने त कम्ती गर्नु गर्नु।
ढिङचाक ढिङचाक टाक ढिङचाक ढिङचाक टाक। भात खाने बित्तिकै बस्नु हुँदैन अरे क्या,
मेरो पछाडि नाच्नु
अनि भुँडी तल झाऱ्यो क्या। यस्तो गर्नु यो भातै एक्सर्साइज हो क्या,
गर्नु हुँदैन, आन्द्रा खराब हुन्छ खानु बित्तिकै।
भात एक्सर्साइज हो क्या।
होइन, भात एक सय हो भने भात खानु बित्तिकै उफ्रिनु हुँदैन अरे क्या, आन्द्रालाई इफेक्ट पर्छ। म पनि नपढेर त साइन्स पढेको भए त्यतिखेर डक्टर भइरहेको हुन्थ्यो,
हो, तिमी साइन्टिस्ट हुन्थ्यौ क्या,
वैज्ञानिक हुन्थेँ।
इङ्ग्लिसमा साइन्टिस्ट भन्छ क्या, साइन्टिस्ट साइन्टिस्ट साइन।
अमेरिकामा जन्मेको भए चाहिँ साइन्टिस्ट भइसक्थेँ क्या म।
अमेरिकामा बसेर जन्मेर ती कुहिरिने हुन्थ्यौ,
वैज्ञानिक
what is भन्ने हुन्थ्यो।
नासा गइसक्थेँ,
नासामा चाहिँ के गर्थ्यौ गएर?
सर्च गर्थेँ।
के सर्च पो गर्थ्यो अरे? सर्च त होइन त, उयो पो त काम चाहिँ गर्थ्यो भन न, सर्च पो गर्थ्यो अरे हौ।
सबैभन्दा अगाडि चाहिँ मान्छे कसरी बढ्यो भनेर पुरा खोजी गर्थेँ क्या।
कुरा सुन्न पनि
हड्डी कसरी ठुलो भयो, म सानोमा त्यस्तै सम्झिन्थेँ। होइन, कपाल लामो हुन्छ, फेरि यो टाउको फुट्यो भने भित्र कपाल हुँदैन, कहाँबाट पलाउँछ होला मान्छेको हड्डी ठुलो कहाँ? म त्यस्तै सोच्थेँ। केटाकेटी हुँदाखेरि मलाई अचम्म लाग्थ्यो मान्छे बढेको देखेर।
के अरे
मान्छे कसरी बढ्छ होला, हड्डी पनि ठुलो हुँदैन, ठुलो हुँदैन अनि कपाल बढ्छ नि त, अनि यो टाउको फोड्यो भने कपाल पनि हुँदैन भित्र, कसरी लामो भएको होला भन्थेँ क्या। आफ्नो दिमाग त्यसमै म खर्च गरेको गरेँ गर्थेँ।
खर्च गरे गरे गर्थ्यौ। मेरी माया फुलो जस्तै बगैँचामा फुलिरहने।
एउटा पुतली लाइनको नेवार केटा थियो मलाई मन पराउने, को रहेछ हौ, कहाँ होला है त्यो त्यतिखेर,
किन त चाहियो त अहिले चाहिँ फेरि?
अनि यतै छ कि छैन होला भनेर
अनि चाहियो चाहिँ किन त?
केटाकेटीमा मन पराएको थियो, कस्तो थियो होला भने त्यतिखेर यादै भएन, अनुहारै थाहा छैन,
अनि किन चाहिँ चाहियो त फेरि?
कहाँ छ होला भनेर खोजेको।
त्यहीँ होला नि, कहाँ कहाँ पुगिसक्यो होला नि विदेशतिर।
होइन, घर यतै पुतली लाइनकै मान्छे हो नि त, नेवार हो। केटाकेटीमा एक प्रकारको रमाइलो नै हुन्छ हौ मजा। अनि मेरो साथी जुखुरी कहाँ पुग्यो, कस्तो हाँस उठ्छ केटाकेटी। जुखुरी भन्ने साथी थियो क्या, बाजे नातिनी मात्रै बस्छ कोही पनि छैन, कहाँ होला त्यो
जुफेरी भन्ने
जुखुरी। त्यो र म सँगै जानु हिँड्थ्यौँ जहाँ जाँदा पनि, नामै जुखुरी भन्थ्यो क्या, बाजे र नातिनी मात्रै थियो। यसो कुरा खाँदा चाहिँ मेरो चाहिँ मुखै गल्छ चपाउदा चपाउदा, यसो चपाउने कुरा पुलाउहरू खाँदाखेरि कस्तो बेसी चपाउनु सक्दिनँ क्या। च्यापु दुख, च्यापु दुख। चपाउदा चपाउदा मिक्सरमा पिसेर खानु अचम्म गले चपाउदा चपाउदा। आज फेरि सबै चपाउने मात्रै परेछ। काँक्रा चपाएको चपाकै, मटर चपाएको चपाकै, पुलाउमा त्यो नरिवलहरू बदामहरू सबै धेरै लगाएको थियो, त्यो चपाएको चपाकै, पनिर चपाएको चपाकै। भयो, सकिनँ म, पुरा गलो मेरो चल्ने भार पर। मलाई त ढिलो खानु चाहिँ आनन्द, चपाउनु पर्दैन। छुइनँ ल, कति गलो आमा चपाउनु सक्दिनँ, साह्रो गलो मेरो चाहिँ। खाइसकेको अकायो मेरो चेपु दुखेर आमा चपाउँछु। बेसी चपाएर खानु पनि हुँदैन, सबै दुख्छ, चल्ने दुख्छ।
के भयो? के दबाउनु?
यिनीहरू खानेकुरा
त्यति दबाउनै दुखेको के भयो? के
चपाएर बेसी खानै सक्दैन हौ।
दबाउनु त नदुख्ने त।
आजकल त हाम्रो आमाले खाएको देखेर छक्क पर्छ, एकैछिनमा खाइसक्छ हौ। तिमी कति छिटो खान्छौ आजकल? जे पनि एकैछिनमा जाँदा सातसुत सकिरहेको हुन्छ क्या, फास्ट खाने।
तपाईँहरूले पहिला पनि खान्थ्यो।
पहिला भन्दा अहिले झन् खान्छ। चल्ने दुःख मेरो यति नै खाएँ ल, फिनिस। अब यिनीहरू चाहिँ म चपाउनु सक्दिनँ, अचार मिठो चाहिँ सबै खान्छु भनेको, बेसी चपाउनु पर्दाखेरि मेरो चल्ने सबै दुख्छ। Bye bye. मेरो पूजाको भाँडाकुँडा मलमाल गर्ने हो। बेलुका जहिले पनि मेरो यति नै पूजाको भाँडा हुन्छ, मलमाल गर्नुपर्छ पितम्बरले। मेरो काम यस्तै हुन्छ है साथी हो गाइजो। ड्याम्मै पलेटी कस्ने हो, टाइम लाग्छ। पित्तलका भाँडाकुँडा, तामाका भाँडाकुँडा मोल्न, अनि त्यही भएर खुट्टा गल्छ। म चाहिँ यसरी पलेटी कसेर मोल्ने गर्छु गाइज। ढल्काउनु पर्यो।
बढी।
हजुर हजुर, ए ओ बडा जानु त, तपाईँको हात सफा होला। ऊ प्रसाद थाप्नु होला, प्रसाद हो बुढो, प्रसाद थाप्नु त। ए मोल्दैछु हातको उयो खाली।
मजाले खाने रहेछ, मजाले खाने रहेछ। अलिक अघि नि धुनुपर्छ, अलिक ढिलो भयो आज।
दिनको फुल पनि सुकाएको,
फुल पनि सुकाएको अचार खानलाई।
अचार हालेको सजिनको फुलको,
होइन सजियनको होइन, गुन्द्रुकको।
सजिनको फुलको अचार हालेको।
होइन सजियो गुन्द्रुकको, गुन्द्रुकको, सजियनको हालेको छैन।
पुरा भाँडा ड्राइभर पूजा
पूजाको भाँडाकुँडा ड्राइभर हो। ठ्याक्कै 1.5 घन्टा 2 घन्टा लाग्छ कि मस्काउनु, जाँदैन छिटो,
मस्काएको दह्रो भाँडा।
पुरा कालो बस्छ, मस्काउनु पर्छ। अरूभन्दा नि दियो चाहिँ मस्काउनु गाह्रो पर्छ क्या, त्यो तेल लागेको हुन्छ नि त, दागहरू बस्छ, जाँदै जाँदैन। दम चाहिन्छ दम, अलिअलि पानी धेरै लाग्यो भने पनि हुँदैन, थोरै पानी लाग्यो। अब चाहिँ पखालेर पुसपास गरेर टिलिक्क टल्काएँ। बिहान चाहिँ कलश मात्रै धुन्छु, बेलुकाको चाहिँ मेरो दियो प्लेटहरू यहाँनिर धुन्छु। बिहान चाहिँ कलश मात्रै मलमल गर्छु अनि फेरि बेलुका धुन्छु पुसपास गरेर रेडी। मेरो पुस्ने तौलिया पनि ट्याक्कै उज्यालो हुँदा थालेको, अँध्यारो भयो। मिठो खानु पायो भने नाचेको
यस!
खै अझै मजाले त्यहाँ भुँडी घर भुँडी हलाउनु।
छुट्यो किरीमा, छुट्यो किरीमा।
मोबाइलमै एट्याक गर्नु खोज्नुहुन्छ त तपाईँ त। अहो अहो अहो, मैले बुढा नाचेको आजै देख्दैछु है।